ल गाइजहरू, म चाहिँ थाकल काट्न जान आँटेको। यो चाहिँ हाम्रो गाउँ हो। दाइहरू कता जानुभयो अङ्कल? ए भरे मात्रै काट्छु भन्नुभयो बाख्रा। कहिले नचिने गर्छ कुकुरले। ल यो चाहिँ हाम्रो अङ्कलहरूको हो घर। Done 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 done. ल यो चाहिँ हाम्रो दाईहरूको घर हो। यो चाहिँ हाम्रो दाईहरूको घर हो। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ। यो चाहिँ हाम्रो दाईहरूको घर हो। यो चाहिँ हाम्रो अङ्कलहरूको घर हो। म चाहिँ जङ्गलतिर थाकल काट्न जान आँटेको। भाइहरू माथि पुगिसक्यो। आज चाहिँ थाकल काटौँ भनेर जान आँटेको। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ थाकल कस्तो हुन्छ। यदि तपाईँहरूले देख्नु भएको छैन भने हामी आजको भिडियोमा देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। भाइ बुहारी चाहिँ माथि पुगिसकेको छ, अलिअलि देखिरहेछ। के गर्नु हजुरहरू, हामी त यस्तो ठाउँमा बस्छन्। हाम्रो गाउँ चाहिँ यही हो। मेरो घर चाहिँ त्यो पारीको हो। यता हाम्रो अङ्कलहरूको घर छ, यता चाहिँ हाम्रो आन्टीहरूको घर हुनुहुन्छ। अनि यो तल चाहिँ हाम्रो जरुवा गाउँ हो साथीहरू। यो गाउँ चाहिँ अलि हाम्रो घरभन्दा अलिक तलै पर्छ। हाम्रो तामाङ टोलीहरूको गाउँ हुनुहुन्छ, हाम्रो छिमेकीहरू हुनुहुन्छ। अनि यो घरभन्दा उतापट्टि पनि गाउँ छ। तर कतिले त थाकल पकाएर पनि तरकारी खान मिल्छ भन्छन्, तर हामीले चाहिँ अहिलेसम्म खाएको छैन। मेरो श्रीमतीले पनि तरकारी खानुहुन्छ भनेर भन्दै थियो, तर अहिलेसम्म हामीले चाहिँ खाएको छैन। कस्तो हुन्छ, हामीले चाहिँ काँचै खान्छौँ काट्ने बित्तिकै। ल हामी चाहिँ अब थाकल काट्ने ठाउँमा आइपुगिसक्यो। भाइले चाहिँ यहाँ दुःख गर्दैछ। यही हो थाकल चाहिँ, यसको भित्र खानु मिल्छ। यसलाई चपरा चाहिँदैन, बन्चरोले काट्ने हो। बन्चरो चाहिँ बरु त्यो कस्तो राम्रो हो कि नराम्रो हो?
यो राम्रै हो।
राम्रै हो। ल मेरो भाइले चाहिँ अब यहाँ थाकल काट्न आँटेछ। यस्तो हुन्छ है थाकल चाहिँ। यदि तपाईँहरू कसैले, तपाईँहरू को कोहीले देख्नु भएको छैन होइन, आज चाहिँ हामी पुरै थाकलको भिडियो देखाउनेछौँ। ल भाइले चाहिँ यसरी काटिरहनु भएको छ। यसको भित्र खान मिल्ने होइन ल। कतिले त तरकारी पकाएर खान्छ भन्छ, कतिले त तरकारी पकाएर पनि खानुहुन्छ अरे भन्छ, तर हामीले चाहिँ खाएको छैन अहिलेसम्म। अनि यता चाहिँ यहाँ चाहिँ यो चाहिँ च्याउ उम्रिने मुढा हो साथीहरू। यो मुढामा चाहिँ अब बर्खाको समय आयो, यहाँ चाहिँ अब कतिचोटि यहाँ च्याउ टिपेर खानु भइसक्यो। यसमा चाहिँ च्याउ उम्रिन्छ, भुरकुटको च्याउ भनेर भन्छ। यहाँ चाहिँ धेरै राम्रो च्याउ उम्रिन्छ। आज राति पानी आएको थियो, आज चाहिँ होइन, त्यस्तै 2 दिन 3 दिन पानी आयो भने चाहिँ अनि यहाँ चाहिँ च्याउ उम्रिन्छ। एकदम अर्ग्यानिक। हँसे त बिग्रिन्छ त केटा।
बिग्रिने भयो अब केही छैन, कामी छँदैछ।
कामी
कामीले लाग्ने बनाउँछ।
अब कता जाने हामी यहाँ काटेर? उहाँ माथि पनि रहेछ एउटा, यहाँ माथि पनि रहेछ।
तेर्सै जाने
यस्तो हुन्छ है थाकलको बोट चाहिँ। तपाईँहरू कतिले देख्नु भएको छैन है, यदि देख्नु भएको छैन भने यस्तो हुन्छ।
यसलाई।
चाहिँ हामी ठुलो निकाल्ने सोच गरिरहेको छु, एकदम निकालेर देखाउँछु तपाईँहरूलाई।
तलकै तर मच्छर आउँछ क्या, हेर्नु त टोकिरहेछ। के गर्ने अब यसलाई, मार्ने कि?
अझै देखाएको छैन, अलि भित्रै हुन्छ।
होइन है अझ त्यही हो है।
यी देखिसक्यो, ल यही हो।
ए
एकदम यसरी चाद्यो भने एकदम ठिक छ, बबाल।
अँ ए ल ल ल ल ल ठिक छ ठिक छ, ल फोरम फोरम अझै थुप्रै काट्नुपर्छ। फक्क फुटाए पनि हुन्छ है, यता र उता चिरिन्छ होला त्यो जोगेर नि अलिकति ढुटो त हुन्छ नि, केही हुँदैन,
ठुलो आउँछ
ढिलो हुने कि त्यसरी।
यो, बिस्तारै हान्नु आइसक्यो। ओहो ल गाइजहरू, यो चाहिँ एकदम मिठो, यही हो खाने।
यही हो,
ल हेर्नुहोस्, म खाएर देखाउँछु।
मिठो छ है।
यो चाहिँ मासुभन्दा मिठो हुन्छ।
कस्तो हुन्छ यो, गुलियो हुन्छ कि कस्तो हुन्छ त्यो?
यो गुलियो हुन्छ एकदम, ठुलै छ भित्र गाइज।
यो सेतो भित्रको खानेकुरा हो सबै?
यो फुटाइसकेपछि हामी मिसलाई बोलाउँछौँ, यो हाल्ने कुरो ल्याउनु भनेर फोन गर्छु, त्यसपछि आउँछु भनेर।
ए ए हुन्छ
अहिले मिस अलिक काममा छ, पढाइ अलिक धेरै पढाएको बादले अलिकति
अँ
जागिर आएर छ, त्यही भएर अलिक बिजी हुन्छ, अहिले भ्या छैन।
ए
अहिले म फोन गर्छु गिठा ल भएर।
ओहो यो हो नि है खानेकुरो।
ल यो
ल
सोङसा लेङ सोइल्याङ लेङसाङ सोङसा, त्यो भने चाहिँ फोहोर छ, अलिकति पक्नु भन्दैछ।
ए कुन भाषा हो त यो?
यो मद्रासी भाषा हो।
मद्रासी होइन? मद्रासी त बुझ्छ नि होइन यो मद्रासी
ए मेरै भाषा हो। सोङ मिठो सेम।
मिठो छ है। ल ल
प्लास्टिक ल्याउनु पऱ्यो।
यो पनि काट्यो। भाइले यहाँ यसरी काट्नुपर्छ, थाहा थियो।
हान्दैछ। ल अब थाकल चाहिँ काट्दैछ भाइले। म चाहिँ अब माथि जानु पऱ्यो घाँस काट्नलाई। अलिकति भए पनि बाख्रालाई घाँस लिएर जानु पऱ्यो, के गर्नु त अब। यस्तै छ। थाकल चाहिँ काटिसक्यो हामीले, टन्नै काटिसक्यो यत्रो मन। यस्तो छ थाकल चाहिँ। यो घाँस चाहिँ लुस्छु अब रुखमा चढेर यो घाँस चाहिँ। ल गाइजहरू, अब हामीले चाहिँ थाकल काटेर पनि सक्यो है। अब हामी चाहिँ अब हामी चाहिँ अब घर जान आँटेको। मैले चाहिँ यो बाख्रालाई घाँस अलिकति हातले लुसेको छ। ल गाइजहरू, आजको भिडियो कस्तो लाग्यो होइन, यदि मन पऱ्यो भने कमेन्ट गर्नु होला। आज हाम्रो थाकल काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी घर जाँदैछु।